उनीहरूले मिहिनेत गरेर मैले पनि मिहिनेत गरेर केही रिजल्ट आयो भने त्यही रिजल्टबाटै हामीले सेयर गरेर खाने हो, सबैको खाने भाँडो त्यही हो।
हजुर, त्यही हो।
रादर देन मैले तिमीहरूको स्यालेरी दिइरहेको छु है, आम the बस होइन, तिमीहरू मभन्दा तल छ।
अँ अँ
नो नो नो, हामी सबै एउटै लेभलमा हो, हामी सबैले मिहिनेत गऱ्यौँ भने हामी सबैले खान पाउँछौँ।
ओके हो। के छ दाइ खबर?
सब ठिकठाक भाइ, welcome to मेरो दुई पैसा once again.
अनि नयाँ स्टुडियो कस्तो छ एमबिएन?
We getting there, we getting there, we getting there. हाम्रो स्टुडियो राम्रो हुँदैछ तर देशको हालत बेहाल छ।
भइहाल्छ। के छ आज नयाँ?
केही त नयाँ छैन। Lot of people lost their lives, बाढीमा धेरै मान्छेको ज्यान गयो।
हजुर हजुर
साधारण एउटा हुन्छ नि हेभी मनसुन 1-2 दिनको बर्खाले त यस्तो भयो भने इमेजिन, म युएस हुँदाखेरि एकचोटि अलमोस्ट 7-8 डेज नन स्टप पानी परेको थियो।
हजुर
अरू बम्बेमा हुन्छ क्या अरे यस्तो नर्मली मुम्बई, बट त्यस्तो टेरेन्सियल रेन आइदियो भने के होला हाम्रो स्थिति जस्तो लाग्छ मलाई।
ओके, हजुर हजुर, त्यस्तो हुन्छ।
अहिले 2 दिनको उसले धेरै नै क्षति भयो, cattle, life, still people are missing.
हो,
So सबलाई एउटा नमन गर्दै आजको पडकास्ट स्टार्ट गरौँ।
हजुर हजुर,
प्लस ओभरअल देशको स्थिति हेर्दा अब बाढी पहिरोले क्षतिग्रस्त छ, सप्लाई चेनमा पनि अलरेडी इस्युज आइसकेको छ। We can already feel it in Redmart with few items already.
okay, हजुर हजुर।
भनेको हामी कति फ्रेजाइल छौँ in terms of supplies and our connectivity to India भन्ने कुरा चाहिँ हाइवे डिस्रप्सन हुनासाथै अरू व्यापारीले गेम पनि खेलिदिन्छन् यहाँ है।
कालो बजार चलिहाल्छ होइन?
सर्टेज हुन थालिसक्यो कति चिजहरू अलरेडी फ्यु डेजमै।
कालो बजार स्टार्ट भइसक्यो होला पुरै
कालाबजारी त नभनौँ तर हल्ला एउटा डर त्रास जस्तो कि ए ल ए छिटो स्टकअप गर है, फेरि हिजो last day of our fiscal year also, आज ब्रान्ड न्यू इयर हाम्रो व्यापारीहरूको लागि चाहिँ यो this is like New Year's day.
होला चाहिँ। अँ हजुर, हो,
अब आजको दिनदेखि अब फेरि अर्को एउटा आर्थिक वर्ष हो, फेरि new targets, new ambitions, same way year as well होइन, सेम वे।
हजुर हजुर हजुर।
सो ल आजको हाम्रो कुरा सुरु गरौँ।
कुरा सुरु गरौँ। अस्तिको एपिसोडमा चाहिँ हजुर ठ्याक्कै नेपाल फर्किनु भएको थियो। म चाहिँ कुरा केबाट स्टार्ट गर्न चाहन्छु भन्दाखेरि, नेपाल हजुर जस्तो जस्तो रुमलिएको हुनुहुन्थ्यो नि त्यहाँ, हजुर जस्तो त्यस्तो एक्सपिरियन्स भएको मान्छेले नेपाल फर्किनुको सिग्निफिकेन्स चाहिँ के छ, त्यसबाट स्टार्ट गरौँ दाइ।
अब खोक्रो राष्ट्रवाद डेफिनेटली थिएन होइन, मलाई कुनै हुन्छ नि नेपाल जानु पर्छ, definitely I didn't belong in US भन्ने चाहिँ म क्लियर भइसकेको थिएँ कि त्यो मेरो घर होइन, त्यो मेरो ठाउँ होइन, अथवा मैले त्यहाँ स्पेस बनाउन सक्दिनँ भन्ने कुरा त त्यो क्लियर भइसकेको थियो।
हजुर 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 हजुर
आफ्नो लागि एउटा स्पेस हुन्छ, कतिले सकाए पनि होला तर मेरो लागि होइन भन्ने चाहिँ म क्लियर भइसकेको थिएँ।
हजुर हजुर
सो मेन त्यही नै हो डिसिजनको फ्याक्टर भन्छु म। प्लस एक किसिमले आफ्टर 8 इयर्स म बिचमा आउँदा नि आएको थिइनँ, so you miss your family. So एउटा मेरो मेन ड्राइभ चाहिँ त्यही नै थियो कि I want to go be with my family for some time. Career सरियर यस्तो चिज मैले सोचेको पनि थिइनँ। जस्ट म अब धेरै काम गरेँ, मैले धेरै भोगेँ पनि खपेँ पनि, अब म घर जान्छु भन्ने मात्रै थियो मेरो दिमागमा।
हजुर हजुर
तर एउटा पर्पसको कुरा आउँछ जब होइन, मान्छेले चाहिँ दाइ एकदम नेपालमा केही गर्छु भनेर आउनुभएको हो भन्ने खालको सोच राख्छ, त्यो थिएन।
हजुर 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 हजुर, त्यो थिएन।
तर मलाई एउटा हिन्ट चाहिँ, एउटा नज चाहिँ, एउटा I'm a believer in spirituality.
हजुर
एक किसिमले म आफू त्यतिखेर त त्यति थिएन भन्छु, तर स्टिल अवेर नै थिएँ, प्रेजेन्ट नै थिएँ। र एउटा कुरा चाहिँ मलाई क्लिक भएको चाहिँ मैले सेयर पनि गरेको छु एउटा ब्लगमा। मैले जुन एउटा दोहा एयरपोर्टमा भएको इन्सिडेन्टको कुरा गरेको छु मैले त्यहाँ।
हजुर
अब जस्तो म फर्केर आउँदाखेरि नर्थ क्यारोलाइना, नर्थ क्यारोलाइनाबाट प्यारिस, प्यारिसबाट दोहा आइपुगेँ। प्यारिस आउन्जेल त खासै त्यति नेपाली कम्युनिटी थिएन, मसँगै ट्राभल गरिरहेको केही भाइ बहिनीहरू हुनुहुन्थ्यो नेपाली, त्यो बाहेक अरू कोही देखाएको थिएन।
हजुर
तर म दोहा आइपुगेपछि चाहिँ लिटरली एउटा नेपाली कम्युनिटी नै भेटेँ मैले एयरपोर्टमै।
हजुर
इन्टायर प्लेनै हामीले नै बोर्ड गर्न लगाएको थियो, 250 जना नेपाली, सायद 10-15 जना विदेशी थियो होला, अरू सबै नै नेपाली थियो।
हजुर
र there I get to interact with people. त्यहाँ लोकल काम गर्न जानुभएको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग मैले इन्टरेक्ट गर्न पाएँ, उनीहरूप्रतिको बिहेभियर
हजुर हजुर हजुर
एउटा मनमा खट्यो कि जस्तो मलाई पनि युएसमा एउटा फिल भएको थियो, त्यो मैले मात्रै होइन, त्योभन्दा अर्को एक लेभलमा अरू एक वर्ग नेपालीले मिडल इस्टमा भोगिरहेको रहेछ।
हजुर
त्यो मलाई थाहा थिएन, म त्योसँग अवगत भएँ त्यहाँ। र एउटा पर्पस जस्तो मनमा फिल भयो। मैले त्यो राम भाइ भनेर एउटा यतिकै, मलाई नाम त याद छैन डेफिनेटली, तर समथिङ मगर थियो उसको लास्ट नेम। त्यो भाइले चाहिँ जुन एम्बारेसमेन्ट फिल गर्यो भनेर मैले लेखाएको छु। If you don't know the story, the story is that I walked into a restroom र त्यहाँ सबै रेस्टरुम सफा गर्ने नेपाली थियो हो।
हजुरलाई भेटेर हजुर
मलाई त्यो कुराको काम त मैले आफै भनिसकेँ लास्ट एपिसोडमा कि मैले आफै कस्तो कस्तो काम गरेँ।
हो
मैले पनि टोइलेट सफा गरेको छु, मैले काम गरेको रेस्टुरेन्टको। हाम्रो रोटेसनमा हुन्थ्यो, मेरो पालो आउँदा मैले नै गर्नु पर्थ्यो। अनि मलाई चाहिँ उसले किन त्यो एम्बारेसमेन्ट फिल गर्यो भन्ने कुराको चाहिँ एउटा त्यो हुन्छ नि मनमा खटिएको। Plus I start being the inquisitive me, म पत्ता लगाउन थालेँ कि यिनीहरूको स्यालेरी कति हुन्छ, how much do they make. अलि मसँग त्यहाँ ट्रान्जिटमा टाइम पनि थियो, 7-8 घन्टा लिटरली राति बस्नुपर्ने। सो त्यो मौकामा मैले धेरै मान्छेसँग इन्टरेक्ट गरेँ त्यहाँ, तपाईँ के काम गर्नुहुन्छ यहाँ, कस्तो कमाइ छ, कोही फर्किरहेको थियो, कहाँ कहाँबाट नेपालबाट आएको रहेछ।
हजुर हजुर
मैले एकजना सर्लाहीको दाई भेटेको थिएँ, एकजना समथिङ थारू दाई हुनुहुन्थ्यो, गुरुङहरू, सबै कम्युनिटी नेपाली विदेशमा रहेछ। र त्यहाँ हुँदाखेरि चाहिँ हामी एकदम बन्डल मिलेर एकअर्कालाई हेल्प गरेर बस्छौँ भन्ने रहेछ।
बन्ड हजुर
सो त्यो इन्सिडेन्टले मलाई इन्सपायर एक किसिमले गर्यो कि मेबी यस्तो केही एक दुईजनालाई मैले जब दिन सक्छु कि केही गर्छु भन्ने खालको, तर अब के कसो त्यो थिएन।
हजुर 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 हजुर
So literally main drive was family, and on my travel back home I found a purpose also भन्छु म चाहिँ।
हजुर हजुर Okay okay. So फर्किनै पर्ने थियो स्थिति थियो होला त, जस्तो हजुरको सिचुएसनमा अरू कोही छ भने चाहिँ उहाँहरूले चाहिँ वहीँ बस्दा नै ठिक कि यहाँ फर्किँदै ठिक हुन्छ होला?
म अब एकदम फ्रेङ्कली स्पिकिङ मैले आफ्नो सबै लाइफ सेयर गरेको छु। म आउट अफ स्ट्याटस भइसकेको थिएँ।
हजुर हजुर हजुर
त्यहाँ बस्ने मेरो अब त्यसलाई स्ट्रेच गरेर तन्काएर अरू कुनै लिगल एभिन्युज खोजेर लुकेर त्यसरी बसेको भए डेफिनेटली बसे भए हुन्थ्यो।
हजुर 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 हजुर
अलरेडी ओभरस्टे भइसकेको थियो मेरो। सो मेरो लागि एउटा क्लियर डिसिजन थियो कि अब यसरी कहिलेसम्म बाँच्ने लुकेर अथवा आफ्नो एउटा डर त्रासमा यस्तो नेपाली कति होला त्यहाँ बाहिर होइन।
हो
मैले लास्ट एपिसोडमा नि मैले के भन्यो भने जो चाहिँ अलरेडी छ, जसले आफ्नो व्यवस्था मिलाइसक्यो उसलाई यो कुरा मेरो नपच्ला, तर मैले कुरा गर्न खोजेको वर्ग चाहिँ त्यही हो जसले चाहिँ मेरो स्थितिमै छ, जो चाहिँ आफ्नो लिगल स्ट्याटसको कुराहरू होला।
यप यप हजुर हजुर
सो त्यो मेरो लागि डिसिजन गाह्रो डेफिनेटली नै थिएन, किनभने either I had to figure something out to fix that situation or get the fuck out of there.
ओके ओके Okay. अनि कति वर्ष हुनुहुन्थ्यो हजुर?
When I returned 29, 30, close to 29, 30.
So 30 वर्ष भनौँ न, 30 वर्षको ढड्डु जवान, पैसा पनि छैन, डिग्री पनि छैन, अनि त्यसपछि यहाँ आउँदाखेरि के थियो त मन चाहिँ, इम्बारेसमेन्ट कतिको फिल भइरहेको थियो? अनि पेरेन्ट्सले के सोच्ला, रिलेटिभ्सले के सोच्ला?
पेरेन्ट्सको बरु त्यति पिर थिएन भाइ मलाई।
हजुर हजुर
पेरेन्ट्स त म सानो हुँदादेखि नै always they'd been supportive and they'd help me with every decision I made or backed me भनौँ।
हजुर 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 हजुर
अब मलाई त्यही सोसाइटी यस्तो चिजहरू चाहिँ कतै फिल चाहिँ हुन्थ्यो, तर मसँग सधैँ एउटा पिल छ कि मैले चाहिँ त्यसलाई फक it all पिल भन्छु हुन्छ नि।
हजुर हजुर हजुर
I would take that fuck it all pill and not think about it too much.
हजुर
कस्तो कस्तो चिजसँग त मैले डिल गरेँ भने अब यो चिजसँग नि म डिल गर्छु।
हजुर
It's not something that मैले अब एम्बारेसमेन्ट फिल गर्नु पऱ्यो सर्टन प्लेसेसमा डेफिनेटली पऱ्यो, जहाँ चाहिँ आफ्नो पढाइको बारेमा कुरा गर्नु पर्थ्यो, डिग्री कति पढिस् बाबु भनेर सोद्धाखेरि चाहिँ कतिलाई मैले गफ पनि दिँदेँ होइन, just to not dwell into like हुन्छ नि।
ओके ओके हजुर हजुर
मैले if I say I dropped out then I had to get into a conversation that I had to validate why I dropped out, explain to them.
हजुर हजुर
त्यो म सिधै सिधै दिन्थेँ, अँ मास्टर्स गरेर आएको भनिदिन्थेँ, सक्यो।
सिधै सक्यो।
I just dealt with it भन्छु म चाहिँ। मलाई पर्सनली कहिले काहीँ चाहिँ त्यो इन्फिरियोरिटी कम्प्लेक्स फिल हुन्थ्यो, आफूसँग पढेको अरू साथीहरू अरू हुन्छ नि, अथवा मभन्दा यङ्गर मेरो भाइ बहिनीहरू कहाँ पुगिसक्यो होइन।
हजुर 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 त्यो त मास्टर सकिसकेको हुन्छ। हजुर हजुर
नर्मली फेरि मबाट एक्सपेक्टेड पनि थियो, म राम्रो स्टुडेन्टमै गनिन्थेँ।
हजुर हजुर हजुर
सो एटलिस्ट स्कुल लेभलसम्म कि it was expected of me that I would be somebody that would finish school and सुरुदेखि नै त्यस्तो थिइनँ म, drop out type of character.
do academically good भनेर। हो
Somehow some things went wrong during my 20s and म डिसिजन लिएपछि I stick to it and that's it.
हजुर हजुर you ended up being a dropout.
That's it. आज हाम्रो कम्पनीको नामै ड्रप आउट राखिदिएको छ हामीले होइन।
That's it. Dropouts. अनि दाइ यहाँ आउने बित्तिकै हजुरले भन्नुभएको थियो हजुरको बुवाले हजुरलाई जब लगाइदिनु भएको थियो भनेर फ्याक्ट्रीमा लगाएर खोजिदिनु भएको थियो होइन?
लगाइदिन खोज्नु भएको थियो, मैले लिनँ।
अनि एउटा त डिग्री पनि छैन, पैसा पनि कमाएको छैन, अब जब लगाइदिनु खोज्दाखेरि त्यसलाई रेबल गर्दाखेरि चाहिँ त्यो एकदम कन्फ्लिक्ट क्रिएट भयो नि त फ्यामिलीमा।
त्यस्तो थिएन, मलाई सजेसन आएको हो कि if you want to start working.
okay,
म चाहिँ आएको 2-3 महिना घुमघाम गरेँ, रमाइलो गरेँ। त्यसपछि चाहिँ अब त्यो काम गर्ने बानी nature, I started looking for work or trying to do something, किनभने फर्केर आएर म कहिले त्यो गेमिङ सेमिङमा नगएको मान्छे यहाँ मेरो भाइहरूसँग म गेम खेलेर बसिरहेको थिएँ and you start getting lazy होइन, अनि eating too much all day घरमा, गेटिङ प्याम्पर्ड, सबैतिर खाना बोलाउँछ यो, so this is not gonna, यो त झन् खतरा भयो भनेर मैले चाहिँ जब चाहिँ खोज्न थालेको थिएँ।
हजुर हजुर, A okay okay, हजुर हजुर हजुर, ओके, हजुर,
जब खोज्ने क्रममा one of the options was to work in चिनेको जानेको मान्छेको कम्पनीमा।
okay. त्यो 88 to 70 store भनेको ठ्याक्कै 88 भनेको यो फेज हो क्या?
अलरेडी म पिकमा थिएँ, म 90 किलो म सायद फर्किँदाखेरि 88 थियो भने म फेरि 90 91 पुगिसकेको थिएँ 2-3 महिनामा घरको खाना खाँदा खाँदा।
हो, मोटे भयो तिमीले।
But I had to step out of the house and start working भन्ने किसिमले मेरो साथी नुरले पनि मलाई एउटा इन्टरभ्यू म मार्केटिङमा छिरौँ कि जस्तो लागेको थियो, त्यहाँ पनि म सेलेक्ट एक किसिमले अगाडि फर्दर कुरा गर्ने हो भन्दाखेरि मैले नै त्यहाँ रिजेक्ट गरेँ इन that regard कि I guess I still need more time to figure out जस्तो लाग्यो।
हजुर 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 हजुर, ओके ओके, हजुर
अर्को अप्सन थियो मेरो बुवाको भने जुन चाहिँ म्यानुफ्याक्चरिङमा चाहिँ, त्यो त म जन्मेदेखि म्यानुफ्याक्चरिङ देखेको, मलाई म्यानुफ्याक्चरिङमा छिर्नु नै थिएन, फ्याक्ट्री चलाउने।
हजुर, हो, छिर्नै छैन,
सो मैले त्यो त definitely that's not on the table, not at all an option भनेर छोडिदिएँ। तर एउटा मार्केटिङ एजेन्सीमा मैले अपर्च्युनिटी पाएको थिएँ, त्यो पनि छोडिदिएँ।
छोडेन। So what was the thing that you did first?
But after almost 6 months, let's चाहिँ म डिसेम्बरमा आएको, मे भनेपछि अबाउट 6 मन्थ्स पछि चाहिँ मैले पिपल्स इन्फोटेक भन्ने कम्पनीमा एउटा अफर पाएँ।
हजुर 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 हजुर, ओके,
मेरो भाइ अमेरिकामा एकजना हुनुहुन्छ जसले स्टार्ट गर्नुभएको, र that sounded very interesting.
हजुर,
It was very close to what we're doing here.
Okay
It was about internet radio, marketing, publication, मलाई अलरेडी इन्ट्रेस्ट भएको फिल्ड।
ओके
म डालेस हुँदाखेरि पनि भाइले त्यो काम स्टार्ट गरिसकेको थियो, मैले जो भाइले स्टार्टअप गरेको हो भनेको थियो, उसले चाहिँ टाइम स्लट पनि किनेको थियो लोकल रेडियोमा, where we wanted to run like 2 hours of Nepali radio for युएसमा बसेको मान्छेलाई एयरवेबमा जाने नै एफएम रेडियो नै थियो।
okay, हजुर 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 हजुर,
If I remember it was Salam Namaste or something like that.
okay Okay,
So दाइ गर्ने हो भनेर उसले त्यतिखेर नै अफर गरेको थियो। So I always wanted to be in this sector where broadcasting and so त्यो अपर्च्युनिटी 2-4 वर्ष अगाडि अमेरिका पनि आएको थियो।
हजुर हजुर
यहाँ आएपछि उसले मसँग रिकनेक्ट गर्यो।
हजुर
He was like, Dai, I have a कम्पनीको एउटा annex in Kathmandu also, it would be you would be ideal person to work there, किनभने तपाईँलाई दुइटै पर्सपेक्टिभ थाहा छ, युएसको पनि यहाँ पनि।
हजुर हजुर
So I join that company as an editor र मैले दुईवटा तिनवटा इस्यु पनि निकालेँ म्यागजिनको एज अ एडिटर। अहिले अनिल मेट्रो तरकारी को founder also was working in that company.
हजुर हजुर,
हामी दुईजनाको भेट त्यहीँ भयो। त्यहाँ 3-3.5 महिना मात्रै टिकेँ म।
ओके। किनभने त्यो कसैको अन्डरमा काम गर्नुपर्छ भने क्रिएटिभ डिफ्रेन्सेसले गर्दाखेरि कि?
अब त्यहाँ त्यो डिटेलमा जानुभन्दा नि मैले चाहिँ एउटा क्रिएटिभ फ्रिडम पाइनँ भन्छु म चाहिँ, because editing is something that I consider हुन्छ नि लिडर पोजिसन हो एउटा पब्लिकेसनको, अथवा अब त्यहाँ धेरै लिडर्सहरू थियो, सो म त्यहाँ फिट भइनँ in somehow, and plus आफ्नो कम्पनी नहुँदाखेरि त्यो डिसिजन्सहरू मैले लिन पाइनँ।
Okay okay, टु हो हो, okay okay. तर फेरि हजुरको यो क्रिएटिभ अन्टरप्रेनरल ट्रेड त सानैदेखि पनि थियो नि हजुरले, त्यो गिग्सहरू अर्गनाइज गर्ने अनि त्यही कुराले गर्दाखेरि पनि त्यो अझै ट्याप इन भइरहेको हुनसक्छ जस्तो।
प्लस अहिले चाहिँ त्यसको लागि मेरो आफ्नै एउटा भिजन थियो कि त्यो भिजन एक्जिक्युट मैले त्यहाँ गर्न पाउँदिनँ भन्ने चाहिँ मैले बुझेँ।
हजुर हजुर
Yeah, it was a nice job and all that, that's fine, but मैले प्यारलली फेरि dignity.com भनेर स्टार्ट पनि गरिसकेको थिएँ, and in some way I had some financial backup as in if I even quit this job then मसँग केही त छ भन्ने थियो।
हजुर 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 हजुर
सो मैले एउटा पोइन्टमा आइसकेपछि things didn't work out and 3.5 महिना जस्तो पछि मैले क्विट गरेँ त्यहाँ पनि।
हजुर। अनि त्यो डिग्निटीको कुरा गर्दाखेरि चाहिँ त्यो हजुरको के ब्रान्डै बनाउने इच्छा थियो कि यसै पैसा कमाउने जुगाडु हसलको टाइपको भनेर?
आएर म एकदम literally while we were playing game with Ritesh, me and Manish Pradhan, मेरो भाइको साथी हो ऊ, मनिष घर आइरहन्थ्यो, हामी ओभरनाइटै बसेर गेम खेलिरहन्थ्यौँ, नेटवर्किङ गरेर यताउति, Age of Empire by the way होइन।
हजुर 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 हजुर, हजुर,
अनि all of a sudden I was hit by this eureka moment. I was like, guys, I have this great idea. मसँग अलिकति अनलाइन रिटेल गरेको एक्सपिरियन्स युएसको पनि छ, we should build something like this and let's start a company. यहाँ उहाँ मैले गफ दिइहालेँ। मेरो भाइ was least interested because I come up with these ideas very abruptly. Manish bought it.
हजुर,
मनिषले चाहिँ उसलाई चाहिँ त्यो बिजनेस आइडिया भन्दा नि साइट खतरा बनाउँछु म। ऊ अब टेक्निकल माइन्ड होइन, he was like, yes, I'll build a nice website for this, and this is really a very beautifully built website.
हजुर हजुर
I still remember त्यसमा त्यो जुन फिचर्सहरू थियो। And then I came up with this business idea. He just pursued this with me. मैले नेक्स्ट डे 5-5 हजारको तिनजनाको पैसा पुल गरेर I like, we are 33.33% partners in this, हामी तिनजनाले we started this भनेर।
हजुर okay
मेरो भाइलाई मन पनि थिएन, तै पनि जबरजस्ती उसलाई को फाउन्डर बनाएर त्यहाँ जोइन गरियो। उनीहरूको अलरेडी स्टार्टअप थियो एउटा
हजुर हो, टेककै रिलेटेड छ।
टेक रिलेटेड। सो मैले चाहिँ जस्ट तिमीहरू खाली पनि छ अहिले, त्यति काम प्रोजेक्ट्सहरू छैन, let's do this भनेर उनीहरूलाई जङ्गाएर गरेँ। हस्लिङ पार्ट म गर्थेँ होइन, मैले गएर टी सर्ट प्रिन्ट गरेँ।
हजुर हजुर
कति साथीहरूलाई थाहा पनि होला यो अहिले सुन्यो भने, मैले जबरजस्ती सबलाई टी सर्ट बेचेर छोडेँ होइन। बट त्यसको म्यानुफ्याक्चरिङ ऊ आफ्नो कन्ट्रोलमा थिएन, so quality control यस्तो चिजहरू आफूसँग नभएपछि चाहिँ after a certain period of time त्यो पनि मैले, प्लस मनिषको क्यानाडा जाने प्लान थियो, so this is not gonna go too far भन्ने चाहिँ मैले छिटो नै बुझिसकेको थिएँ।
हजुर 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 work okay
5-6 महिना चलाएँ भन्छु मैले त्यो पनि।
okay, it didn't go too long भनौँ न है।
No, it was just a great way to get my foot wet in the Nepali industry.
हजुर के गरेको थिएन।
केही गरेको थिएन, नेपाल आएर यहाँ मान्छे चिनेको छैन, कहाँ के छ थाहा छैन, 8 वर्षको ग्याप भइसक्यो।
हजुर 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 हजुर
So the job and this startup got me that opportunity to go out and meet people and sales फेरि गर्न सिकेँ होइन।
हजुर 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 हजुर
सिकाउनु त कसैले पर्दैन थियो, म खुरापाती भएर आइसकेको थिएँ सेल्स गर्नलाई अमेरिकाबाट।
हो।
तर
त्यसको स्टोरीहरू पनि भन्नुपर्छ कुनै पडकास्टमा हामीले।
ओके, र त्यो चाहिँ लेट्स चाहिँ यहाँ आएपछि फेरि एउटा त्यो जेलअप हुने, नेपालसँग इनसिङ्क हुने एउटा अपर्च्युनिटी थियो।
हजुर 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 हजुर। ए एउटा कुरा चाहिँ छ क्या दाइ, मलाई सोध्नु पर्ने हजुरलाई, होला यो आइडियाजहरू आइरहेको छ नि होइन, अनि हाम्रो विधानलाई पनि आइरहेको छ होइन, यो आइडियाजहरू चाहिँ के आउँदाखेरि त्यो दिमागमा के चल्छ, मलाई कसैलाई प्रुभ गर्नुपर्छ भन्ने के चलिरहेको हुन्छ?
जस्ट लाइक अब जो मान्छे क्रिएटिभ छ होइन, लाइक जो मान्छे क्रिएटिभ छ उसलाई आइडियाज आउनु बन्द भयो भने त क्रिएटिभिटी नै बन्द हुन्छ जस्तो लाग्छ, मुवा नै सुक्यो जस्तो लाग्छ।
हजुर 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 हजुर
अब त्यो सबै आइडिया पर्स्यु गर्नुपर्छ भन्ने छैन होइन, तर if you guys are around me, then you guys are the ones that are suffering from it, because Ritesh प्रवेशले पनि त्यही भन्छ होइन कि जो चाहिँ अब सबैलाई सुनाउँदै त हिँड्दैन होइन, अब जस्तो तर you want to share that with somebody because you are my team.
हजुर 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 हो
मेरो रेडमडको टिमसँग पनि म त्यो सेयर गरिरहन्छु, किनभने some of those ideas have been taken, हामीले पर्स्यु गरेर त्यसले रिजल्ट पनि देखाएको छ नि त।
हो हो यप यप Exactly.
So out of the 100 ideas that I might share, we might pursue 10 होइन। So it is important to share also, किनभने it might be something that is very fruitful and टिमले त्यसलाई चाहिँ okay, this is a good idea, let's run with it भन्न नि सक्छ।
हजुर हजुर
सो आइडियाज आउनुपर्छ होइन, तर अब आइडिया मात्रै आएर भएन होइन, एक्जिक्युसनमा पनि जानु पऱ्यो, एक्सनमा पनि जानु पऱ्यो।
एक्जिक्युसन पनि हुनु पऱ्यो।
मलाई नि यो गेम खेल्दा खेल्दै आएको आइडिया, मैले आइडिया मात्रै राखेको भए आज I won't be talking about it.
हजुर
I went for it, I sold 5-6 lakh 7 lakh रुपियाँ कति वर्थको टी सर्ट बेचेँ मैले, out of nothing, out of 15,000 रुपिसको।
हजुर हजुर
मैले रेजिस्टर पनि गराएको थिएँ त्यो कम्पनी, वेबसाइट खोलेर। एन्ड मैले I told this story that मेरो फर्स्ट टी सर्ट मैले सेल गरेको युकेमा। My first order came in, my father, I showed my father that dad, हामीले बिजनेस स्टार्ट गरेँ, के गरेछ, कपडा पसल अनलाइन होइन, कसले कपडा किन्छ online, he couldn't understand it.
अनलाइन
And this is him telling me this around like maybe 4 o'clock, by 9 o'clock I had order and मेरो पेपालमा पैसा आयो and I went and showed it to him, यसरी किन्छ मान्छेले अनलाइन सामान।
टुङ आएर
And guess what, right now the person who bought the T-shirt from me is my business partner in Redmud. So we reconnected after so many years.
हजुर
उसले इमिडिएटली मैले स्टार्ट गरेँ भनेपछि केही एउटा कनेक्सन थियो नि त हाम्रो होइन, ल आशिषले नेपाल गएर केही स्टार्टअप गर्यो, we should support him भनेर त्यो एउटा वेभ पाएँ मैले।
हजुर हजुर
झन्डै 2-2.5 लाखको टी सर्ट यतिकै बिक्यो।
सही
आफ्टर that मैले राम्रो सेल्स गरेँ भन्छु।
हजुर हजुर।
सो अलमोस्ट 200 टी सर्ट्स बेचेँ मैले अनलाइनबाट।
यो कुरा चाहिँ तर खतरा लाग्छ हजुर र विधानको चाहिँ मलाई आइडिया आएर ठ्याक्कै सेयर गरिहाल्नुहुन्छ, मलाई पनि आउँछ होइन, तर म चाहिँ आफै जज गर्छु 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 ए सिटी छ म भन्दै भन्दिनँ भन्ने हुन्छ मलाई।
राम्रो छ कि छैन भनेर।
अनि
That's also good trait होइन। इन सम वेज म पनि सबैसँग त त्यसरी सेयर गर्दिनँ, so because you guys are around me, you get to hear that too much.
हजुर हजुर हो हजुर
But let's say if I'm in a circle that I'm not very acquainted with, त्यहाँ म आइडिया सेयरिङ गर्दिनँ त्यति।
ल ठिकै छ। अनि ल दाइ अब रेडमोड कतिखेर स्टार्ट हुन्छ त?
So this is 2011 को एन्डमा I arrive back home. मेमा I do the People's Infotech gig for 3 months.
हजुर हजुर
Parallelly मैले टी सर्ट पनि चलाइरहेको छु behind the scene.
हजुर
So around June, July, May, June, July अगस्ततिर I quit this.
हजुर हजुर
सो अगस्ततिर मैले यो डिग्निटी पनि बिस्तारै बन्द गर्न थालिसकेको थिएँ।
हजुर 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 हजुर
र प्यारलली एउटा पोइन्टमा म पोखरामा गइरहन्थेँ, आवत जावत गरिरहेको थिएँ मैले।
हजुर।
त्यो गर्ने क्रममा चाहिँ मेरो साथीहरू अलरेडी यो इन्डस्ट्रीमा हुनुहुन्थ्यो, कफी इन्डस्ट्रीमा। सो I decided maybe यस्तै डिग्निटी जस्तै एउटा म टी के अरे कफीको पनि काम स्टार्ट गर्छु भन्ने मैले सोचेँ।
अनलाइन नै?
मैले काभ्रे गएँ, मैले ट्राभलिङ गर्दाखेरि यो खाली टाइममा मैले कफी देखेँ, मैले उत्पादन भइरहेको।
हजुर हजुर।
सो उत्पादन भइरहेछ भनेपछि there is definitely coffee in our market, plus युएसको coffee market थोरै मलाई थाहा भएको, कन्जम्सन कति छ थाहा भएको।
हजुर।
धेरै प्लानिङ नगरिकन म इमिडिएटली एक्जिक्युसनमा आएँ। मैले 50 किलो कफी किनेर लिएर आएँ पोखराबाट फर्केर आउँदाखेरि। अनिलले नै ऊ quit the job probably the same विकमा हामी दुईजनाले क्विट गरे हो। पर्सि पडकास्टमा यो कुरा नि गरौँला, which is we both quit and immediately I was like, Anil मलाई एउटा वेबसाइट बनाइदियो, नाम के राख्ने दाइ?
okay.
I came up with Red Mud Coffee.
वैसै कि के थियो?
थियो एउटा ब्याक स्टोरी थियो।
हजुर।
मैले चाहिँ एउटा ट्रेन्ड देखेको थिएँ मार्केटमा, सबैले चाहिँ अर्ग्यानिक, हिमालय, यो क्लिसे नेम्सहरू, I don't wanna take any name, but सब एउटाले गरिसकेपछि फेरि अरू सबैको यहाँ त्यही हुन्छ नि त।
ए अँ हो
एउटा मथुराको पेडा भन्यो भने अब त्यसपछि होइन मथुराको नयाँ पेडा, त्यसपछि नयाँ मथुराको फास्ट पेडा, त्यही हुन्छ यहाँ होइन, नयाँ क्रिएटिभिटी केही हुँदैन होइन।
हो सबै।
So I was like maybe I should say come up with a brand name that says Nepali coffee but without actually having the words Nepali or Himalaya, the cliche stuff.
हजुर हजुर।
So मैले काहीँ न काहीँ चाहिँ मैले त्यो एउटा पिक्चरबाट इन्सपायर्ड भएर मैले सेयर गरेको छु सोसियल मिडियामा, कहाँबाट न मैले एउटा ब्लग पनि लेखेको थिएँ, the picture behind the brand भनेर। सो म मेरो त्यतिखेर एउटा पल्सर 220 बाइक थियो, त्यो लिएर म घुमिरह आउँदाखेरि चाहिँ म काभ्रेको चाहिँ केराघारीभन्दा माथिको एउटा फार्म हेर्न जाँदाखेरि चाहिँ उकालो चढ्दाखेरि it was bloody red mud all over, अब यही यस्तै बर्खाको टाइममा।
हजुर हजुर। ओके।
र त्यो तल फर्केर चाहिँ मैले त्यो हिलै हिलो डर्ट बाइक जस्तो भएको थियो, त्यसको एउटा फोटो लिएको थिएँ र that's where it click me in my head हुन्छ नि, रेड मड भनेर।
अँ हजुर हजुर। red mud भनेर।
फेरि म झन् हुर्की म मेरो हलिडेजमा सधैँ म मेरो हजुरबालाई भिजिट गर्न जाँदा पाँचखाल जाने, काभ्रे जाँदाखेरि रातो माटो देखिरहेको, हाम्रो एउटा काभ्रेको ट्रेट भनेको रातो माटो थियो।
हजुर हजुर।
सो त्यहाँबाट नाम इन्सपायर भयो र मैले इमिडिएटली एक हप्ताभित्रमा डोमेन रेजिस्टर गरेर redmudcoffee.com खोलिदिइसकेँ मैले।
हजुर हजुर।
त्यो पनि मैले अब प्याकेजिङ गरेर लेबल स्टिकरहरू बनाएर मैले फोटो खिचेर वेबसाइटमा हालेर सेलको लागि राखिदिइसकेँ। एन्ड गेस what, क्यालिफोर्नियाबाट, फिनिक्सबाट मेरो साथी फ्यामिली जो जो हुनुहुन्छ उहाँले ल आशिषले अर्को एउटा स्टार्टअप सुरु गर्यो होइन, ल कफी पनि खाइदियो भनेर एटलिस्ट 4-5 जनाले किन्नुभयो।
ओ अँ ओके
तर किन्न साथै मैले चाहिँ के बुझेँ भने टी सर्ट सिपिङ र कफी सिपिङमा म्यासिभ डिफ्रेन्स रहेछ।
ओके।
सो एक्जिक्युसनमा नआइकन त जति प्लान गरेँ नि यो थाहा हुँदैन थियो, अथवा मैले प्रिपरेसन त्यति गरेको थिइनँ, सिधै एक्जिक्युसनमा गएँ।
थाहा हुँदैन हो। अँ
यो I found out the hard way. मैले सिपिङ $10 मात्रै राखेको थिएँ भने लिटरली मलाई मेरो नाफा सबै सिपिङमै गयो। So I immediately knew that के अरे सिपिङ कस्ट चाहिँ एकदमै हाई छ नेपालमा, प्लस त्यो क्याटेगोरी नै अर्कै रहेछ कफीको, सो त्यसको प्रोसेस पनि अर्कै रहेछ।
Okay okay.
So मैले टी सर्ट जुन नर्मल सिपिङबाट पठाउँथेँ त्यसरी सिपिङबाट पठाउन मिलेन। So immediately I knew that selling coffee online to customers abroad is not gonna work because the price point is gonna be so different.
Not gonna work. हजुर हजुर हजुर।
उता मैले 1 kilo coffee let's चाहिँ $17-18 को प्याकेज देखिरहेको थिएँ, 20-25सम्म देखाएको थिएँ। नाउ मैले 20-25 रुपिस डलर्समै कफी बेचे पनि shipping would make it like 40 plus or $45-50 for a kilo.
okay.
So it is not gonna work out भन्ने त्यो मैले बुझिसकेको थिएँ।
हजुर हजुर
So the journey started with a website, also made few sales as well.
हजुर हजुर हजुर
त्यो कफी पनि it was sitting in me. If you go to my Red Mud Coffee YouTube page, you will see I did a coffee tasting back. आफ्नो क्याफे पनि थिएन मसँग, मसँग खालि 50 किलो कफी थियो।
हजुर हजुर
र आज I get opportunity to thank Vishal, अहिले co-founder at Watering Hole with Pranav Dai.
हजुर।
Vishal is in the kitchen, is the chef. He has a cafe in Lazimpat.
आफ्नै छुट्टै?
उसको आफ्नै थियो।
हजुर।
Then I went and approached him and I said, Vishal, I want to do this coffee thing.
okay.
Can you give me this space for one particular day? भनेर give me a Sunday.
अँ
He was kind enough to allow me to do this हुन्छ नि इभेन्ट, कफी टेस्टिङ इभेन्ट।
अँ
अनि त्यहाँ पनि साथीभाइहरू आउनुभयो, भिडियो नै छ, you can go check it out होइन, how the journey started, कति म हेभी थिएँ त्यतिखेर, you can see.
okay okay
So all these friends came and they bought like आधा किलो 1 किलो हुन्छ नि, जस्ट मैले यसरी नै अलमोस्ट 50 किलो सकाएँ पहिलो।
ओके ओके।
सो 50 किलो पहिलो जब बिक्यो, ले चाहिँ मेरो फर्स्ट इनिसियल इन्भेस्टमेन्ट 30,000 रुपिस थियो भने I made like 20,000 on top.
अँ हजुर। Okay okay.
So I was like, yes, I can do this, होइन।
अँ
तर यो कन्टिन्यू यसरी नै सधैँ हस्लिङ गरेर त हुँदैन, कफी ड्रिङ्किङ कल्चर छैन नेपालमा।
हुँदैन। हो।
त्यहाँ आउने साथीहरूले नि कफी त लग्ने तर कसरी खाने यार यो भनेर, so I was teaching them French press कसरी युज गर्ने, उमालेर खाने हुन्छ तर यसरी you can, तर त्यसरी त सस्टेनेबल भएन त्यो।
हजुर हजुर। अँ भएन।
सो म भौतारिरहेको थिएँ कफीमा अरू के नयाँ गर्न सकिन्छ भनेर।
हजुर
म अनलाइन रिसर्च गर्थेँ अनि मिटिङहरू सेटअप गर्थेँ, कफी सप ओनर्सहरूलाई गएर ल्याङ ल्याङ गरिरहन्थेँ।
हजुर हजुर। अँ
म हेलभेटाज पुगेँ, कता कता अब यो एजेन्सिजहरू जसले चाहिँ कफीमा काम गरिरहेछ त्यहाँ गएँ।
हजुर हजुर
काहीँ मलाई कसैले टाइम पनि दिएनन्, कसैले दिए time, they talk to me, they told me few things.
हजुर हजुर
So मैले बुझेँ कि कफी प्रडक्सन कसरी चलिरहेछ नेपालमा, होइन, के कफीको कृषकहरूसँग कनेक्सन राख्ने हो भने के एभेन्युज युज गर्नुपर्छ, मैले त्यो चाहिँ बिस्तारै होमवर्क गर्दै थिएँ मैले।
हजुर। अँ हजुर हजुर।
र being the person that I am, फेरि अर्को एउटा भिडियो छ रेडमडको, at least if you watch this podcast, go to Redmud Coffee's YouTube channel and you'll see this whole story happen in picture.
YouTube channel. अँ
त्यसपछि इमिडिएटली यस्तै क्यामेरा स्यामरा लिएर, मसँग एउटा क्यामेरा नै थिएन।
हजुर।
Anil, once again I have to thank you man, he's been such a supporter. किनभने एक दिन Saturday I was like, dude, बिहान स्याटरडे मलाई एउटा भिडियो बनाउन हेल्प गर, होइन।
अँ
उसँग नि एउटा, ऊ पनि म जस्तै यस्तै क्रिएटिभ मान्छे नै हो, ऊ पनि माइक लिएर ऊ लिएर हम्बल साई र अनिल, they believe humble तिम्रो टिचर, सो हम्बल र उसले मलाई they help me make this video where I'm talking about.
हजुर। ए humble Sai मेरो सर हो नि त है। अँ
And at that point अहिले जति नलेज छ मेरो, did I know? I was bullshitting at that point completely, हुन्छ नि, bullshitting in the sense like थाहा भयो भन्दा नि अब त्यसलाई स्ट्रेच गरिरहेको थिएँ मैले त्यो नलेजलाई।
अँ हजुर हजुर।
तर my whole point was to start marketing my coffee. र मैले त्यो वेबसाइटमा हालेँ, फोटो के अरे भिडियोहरू सेयर गरेँ मान्छेसँग।
हजुर हजुर। अँ
I made instructional videos on how to use like non, त्यतिखेर बत्ती नै थिएन, so I was trying to teach people कि बत्ती नभए पनि कफी चाहिँ खान सकिन्छ है, you don't need a machine, you can use a French press, this is how you make it भनेर मैले दुईवटा भिडियो बनाएँ।
हजुर
र जुन कफी सपमा हामी रिक्वेस्ट गरेर, जसरी मेरो आफ्नो ठाउँ त थिएन, सो आइदर विशालको नुक भन्ने रेस्टुरेन्ट थियो त्यतिखेर, नुकमा गऱ्यौँ हामीले एउटा इभेन्ट, अर्को सेकेन्ड इभेन्ट यहाँ चाहिँ थापथलीमा कफी पोइन्टमा म गएर ल्यापटप लिएर नेट चलाइरहन्थेँ त्यहाँ।
हजुर हजुर। अँ ओके।
I was a customer त्यहाँ। सो त्यहाँको ओनरलाई पनि म कफीको बारेमा सोधिरहन्थेँ र he was kind enough to give me that space. तर मैले त्यो ठाउँमा आँखा गाडेँ, I like that space.
ए
र तर त्यहाँ त्यति बिजनेस थिएन त्यो टाइममा। On a Saturday he allowed us to do this video सिडियो thing. I was like, I'll promote you, I'll give you credit for the space and all that.
okay okay. अँ
र तपाईँको कफी सपको बारेमा पनि थाहा हुन्छ सबैलाई, let me make a video here भन्दा he was like, okay, go for it.
अँ
This is probably September, October, the before Dashain, 2012.
हजुर।
In December I got damn bought the shop. अब त्यो पनि आफ्नो पार्ट एउटा स्टोरी छ।
छ है।
So this is how the Red Mud journey started is. र यो लेसन के लिन सकिन्छ योबाट भने कि अब like what should a podcast listener take from this is, चुप लाएर बसेको भए त्यो कहिले अपर्च्युनिटी छ भन्ने नि थाहा हुँदैन थियो मलाई, because I was just this हुन्छ नि चुक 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 गरिरहने, के क्युरियस होइन, केही ड्याब गरिरहने, मान्छे भेटिरहने।
अँ हुँदैन, थाहा हुँदैन थियो। क्युरियस के न के। हजुर हजुर।
त्यतिखेर म ग्रिन सोल्जर्समा नि थिएँ, म फोहोर उठाइरहेको थिएँ स्वयम्भूमा होइन।
अँ हो, त्यो पनि छ नि।
This is so much story there. So म एक्टिभ थिएँ, एकदमै एक्टिभ थिएँ।
हजुर हजुर।
म बिहान 6 बजे उठेर म स्वयम्भूमा फोहोर उठाउन जान्थेँ, 12 बजे आएर भिडियो सकाइसकेको हुन्थेँ त्यो दिनको एक्टिभिटीको भिडियो एडिटिङ गरेर।
अँ ओके।
ग्रिन सोल्जरको पनि हेर्नु, greensoldier.org or green soldiers युट्युबमा सर्च गऱ्यो भने you will see the kind of videos I made at that point. So I was doing so many, I just knew that म केही चाहिँ गर्छु, आइदर सोसल वर्कमा म केही गर्छु, केही बिजनेसमा केही गर्छु, तर त्यो घर बसेर त केही हुनेवाला छैन।
अँ
I had to get out of the building.
हो, हुनेवाला छैन। हो।
So म त्यो एक्टिभिटीमा म इङ्गेज भएको कारणले I met these opportunities. र by December 2012, I came back in December 2011.
हजुर हजुर।
By December 2012 I was already a business owner. मैले मेरो फर्स्ट सप किनिसकेको थिएँ।
अनि यो हस्लिङ गरिरहेको बेलामा हजुरको इन्कम त त्यति धेरै थिएन नि त दाइ। अनि दसतिर हात हालिरहेछ, अनि त्यसपछि केबाट के भइरहेछ भने हतोत्साहित चाहिँ हुनु भएन कहिले पनि?
मैले सेयर गरेको छु, अनुपको पडकास्ट नि आउँदै होला यो विक सायद रिलिज हुन्छ, त्यसमा सेयर गरेको छु। मसँग खाना लाउन खाना नपुगेर मैले मेरो कोठाको गाडीको चेन स्क्रेप गरेको छु क्षितिज।
हजुर हजुर
लिटरली $2 $3 निक्ल्यो टोटलमा।
हजुर।
र लाइक मन्डे मेरो पे आउँछ भने this is Friday, so I had to survive 2 days on nothing.
Nothing.
So म त्यस्तो स्थितिमा त पुगेर म उब्रेको छु भने मलाई यहाँ घरमा भात खान दिइरहेको छ मान्छेले, you think I'll panic? No, I was not worried that. मलाई पिर त थियो कि केही चाहिँ गर्नु छ, मसँग डिग्री छैन, मैले आफूलाई प्रुभ गर्नु छ एकदमै, त्यो डेफिनेटली प्रेसर थियो।
हजुर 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 हजुर।
तर अब त्यो प्रेसरले मलाई
अँ अँ
मैले यो पब्लिक फोरमहरू बाहिर जाँदा पनि मैले भनेको थिएँ, प्रेसरले दुई चिज गर्छ, कि त तिमीलाई तोडिदिन्छ कि त तिमीलाई खुरापाती बनाइदिन्छ।
हजुर हजुर, खुरापाती बनाइन्छ।
म I went into the different direction.
हजुर हजुर,
प्रेसर छ, तर अब त्यो प्रेसर लिएर म डिप्रेस भएर बस्ने कि अथवा हुन्छ नि सोचेर बस्ने, रुमलिएर बस्ने कि बाहिर गएर केही चिजमा म इङ्गेज हुने, आफ्नो क्षमता देखाउने के छ।
अँ हजुर,
मलाई कसैले पे गरेको थिएन ग्रिन सोल्जरको भिडियो बनाउनलाई, तर I wanted to show my creative capacity.
थिएन।
म एक्लै क्यामेरा लिएर कुदेर, मलाई गिम्बल के हो पनि थाहा थिएन मलाई फोटोग्राफीको, तर I got an opportunity.
हजुर, अँ अँ
दाइहरूले ल तिमीले यसको मार्केटिङ, यो पब्लिक रिलेसन्स तिमीले हेर भनेर मलाई जिम्मा दिनुभयो। मैले I took it and ran with it र I took it bloody hell dead serious about that project. अहिले पनि छु म होइन, त्यो विषयमा म सेन्सिटिभ छु, मलाई फिल हुन्छ कि त्यहाँ गर्न खोजे जस्तो चिज गर्न सकिएन त्यहाँ पनि।
हजुर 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 हजुर,
तर अब यस्तो अपर्च्युनिटिज आउँछ कसैको अगाडि भने, यहीँ हाम्रो अफिसमा इन्टर्न भाइहरू छन्, what do you expect out of this भन्दा उनीहरूले के भन्यो, स्किल्स सिक्न दाइ भन्यो।
हो, सिक्न, हो
हो, that's the right attitude.
हो,
पैसा भने चिज त पछि आउला, रिजल्ट पछि आउला, नाम पछि आउला, क्रेडिट तिमीलाई पछि देला, मान्छेले तिमीलाई आज पडकास्टिङ गर्दैछौ 5 वर्षपछि as a pioneer in podcasting भनेर चिन्ला, त स्टार्ट गरेर काम गरेपछि न हुन्छ त्यो चिज।
पछि आउँछ। हजुर हजुर हजुर, हो हो हो, जर्नीमा त जानु पऱ्यो भने।
एक्ज्याक्टली। अब सबै चिजमा म सक्सेसफुल भइनँ त, मैले as a social worker I couldn't do much, as a T-shirt manufacturer I couldn't do much, त्योभन्दा अगाडि एक्सपोर्टर पनि गर्न सकिनँ होइन, त्योभन्दा अगाडि युएसमा पनि मैले अनलाइन रिटेल के के गरेँ, त्यसमा I didn't get any success.
हो, ठिक छ। कफी एक्सपोर्टर पनि भएन। हो,
त्यसमा आएको सक्सेस पनि सस्टेनेबल भएन। मैले अथवा ज्ञान नहुँदा अथवा कसरी त्यसलाई ट्याकल गर्ने, कसरी त्यसलाई ग्रो गर्ने ज्ञान नहुँदा त्यो भएको एक्जिस्टिङ बिजनेसलाई पनि डुबाएँ मैले, इग्नोर, कम्प्लेसेन्ट भएर।
हजुर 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 हजुर
सो त्यो सब लेसन्स त मैले सिकिसकेको थिएँ ट्वेन्टिजमा। सो थर्टिजमा त मलाई फेल हुन्छु भन्ने डर भन्दा नि, how do you say this, अब त्यही हो, प्रेसरले चाहिँ म फेल हुने र त्यो डर लिने भन्दा नि मैले चाहिँ यसलाई नै ड्राइभ बनाउँछु होइन, कि I have to work twice as hard as anybody else because मसँग सेफ्टी नेट छैन, भोलि गएर जब लिने, कहीँ मलाई कर्पोरेट वर्ल्डमा मलाई हायर गर्ने त्यो स्थिति त छँदै छैन, I don't क्वालिफाई होइन।
हजुर हजुर हजुर, अँ अँ हजुर हजुर हजुर, छैन छैन, हो,
फर्स्ट रिक्वायरमेन्टै के हुन्छ, बिबिए पास, यो त्यही नै म क्वालिफाई नभएपछि म हेरिरहन्थेँ पत्रिका कहिले काहीँ काहीँ जब छ कि भनेर हेर्दा मलाई त्यो फिल हुन्थ्यो कि हुन्छ नि फर्स्ट क्राइटेरिया नै म I don't check mark on it.
बिबिए पास हो। हजुर हजुर,
So गाह्रो थियो, त्यसलाई नै मैले ड्राइभ बनाएँ, सायद त्यसले नै मलाई यहाँसम्म लिएर आयो जस्तो लाग्छ।
बाध्यताले अन्टरप्रेनर बनाए।
एक्ज्याक्टली।
ल दाइ, अब रेडमडकोहरूले त्यो कफी सप त लिनुभयो होइन दाइ, अनि त्यतिखेर लिँदाखेरि हजुरले त त्यो पिभट गरेर जानुभएको त हजुरको कोर बिजनेस त खास गरी कफी एक्सपोर्ट गर्ने भन्ने सोच्नु भएको थियो होइन, अनि किन कफीमै लाग्नुभयो त? अलिक अरू केही गर्दा पनि हुनसक्थ्यो, त्यो कफीको कुरा चाहिँ कहाँबाट आयो?
कफी अब काभ्रेमा पुर्खौली अलिअलि ल्यान्ड पनि भएको, सो के छ त potential, and I saw that as a dead resource के, खालि त्यत्तिकै खाली छ झार, म गएर हेरेर पनि आएँ, झार र रुखै रुख छ होइन।
हजुर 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 हजुर
अब यो त एउटा अनयुटिलाइज रिसोर्स हो नि। आज नेपालको अधिकांश जग्गाको हालत त्यही छ। म कति पैदल यात्रा गर्छु, हेर्छु होइन, अस्ति हेलम्बु गएँ, कति खेत खाली देखेँ क्या मैले।
हजुर हजुर,
पहिला आलु लाग्थ्यो, गोलभेडा लाग्थ्यो भन्छ मान्छेले होइन।
हो,
अनि मैले त्यही देखेर कि आजको दिनमा मसँग के छ त, विदाउट क्यापिटल मैले के स्टार्ट गर्न सक्छु त, भुइँमा बिउ रोप्न त मलाई धेरै क्यापिटल चाहिँदैन, अहिले बेर नै किनेर ल्यायो भने नि कफीको 14 रुपियाँ कति पर्छ।
हजुर हजुर, चाहिँदैन चाहिँदैन, हजुर
सो let's चाहिँ धेरै ठुलो क्यापिटल नलगाइकन एउटा केही काममा म लाग्न सक्छु भन्दाखेरि चाहिँ कफी एउटा पोटेन्सियल प्रडक्ट थियो। सो मलाई चाहिँ यसको के छ त फर्दर अगाडि के गर्न सकिन्छ भन्ने, तर मलाई टेक्निकली कति कुरा थाहा थिएन होइन।
हजुर हजुर
अब 4 वर्ष लाग्छ त्यसको यिल्ड आउनलाई, किरा रोगहरू त्यसको बारेमा म पढ्न थालेँ। मैले एउटा पिडिएफ पनि थियो मसँग एउटा अर्ली स्टेजमा मैले पढेको, जुन चाहिँ कफीले चाहिँ एउटा अफ्रिकन कफी फार्मरको त्यसको विषयमा रिसर्च गरेको अनि उसको एक्सपिरियन्सहरू थियो त्यसमा होइन।
हजुर
सो त्यो सब हेर्दाखेरि चाहिँ अब यो धेरै गाह्रो नै चिज रहेछ। अहिले मैले यो अर्ली स्टेजमा म नजानेको होइन, मैले चाहिँ मलाई प्रडक्सनमा हेल्प गर्नु न भन्दाखेरि एक दुईजना मान्छेले चाहिँ मक पनि गराएको थिएँ मलाई कि अब तैँले गरिस् किसान खेती भने जस्तो, र मलाई पनि थाहा भयो इमिडिएटली कि यो मबाट हुनेवाला छैन, यो मलाई केही अनुभवै छैन खेती किसानको होइन।
हजुर, ओके, औकात छैन मेरो, ओके,
सायद मेरो हजुरबाको जेनेरेसन पछि त कसैले गरे पनि छैन मेरो आफ्नो इमिडिएट फ्यामिलीमा चाहिँ।
हो,
सो कि त कोही इन्भल्भ हुनुपर्थ्यो मसँग, एक्सपिरियन्स पर्सन जसले चाहिँ अलरेडी त्यो लाइनमा काम गरेको थियो।
हजुर
अब त्यो थिएन, टिम बिल्डिङ थिएन मसँग चिनजान पनि थिएन। सो म चाहिँ ट्रेडिङ, अब त्यसपछि मैले जानेको भनेको के, मैले सेल्स गर्न सक्छु, म बेच्न सक्छु, so I can be a marketeer of this product भन्ने चाहिँ मलाई मोर क्लियर हुँदै आयो कि रादर देन प्रडक्सन साइडमा, किनभने मेरो डाइरेक्ट लिङ्क छैन एग्रिकल्चरसँग, I can be a good marketeer for this product जस्तो लाग्यो र that's where I continued.
हजुर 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 हजुर, Okay,
र त्यो वेबसाइटमा मैले यो बिजनेस बिल्ड गर्छु भनेर त्यो भिडियोहरू बनाउनुको कारण पनि यही थियो कि I want to promote this. कतिलाई त नलेजै थिएन कि नेपालमा कफी उत्पादन हुन्छ भन्ने, होइन?
हजुर हजुर हजुर
अहिलेको टाइममा त्यो स्थिति चेन्ज भयो होला, तर I'm talking about 2012, 7 years ago, जहाँ चाहिँ सीमित मान्छेलाई चाहिँ थाहा होला।
हजुर हजुर
तर मैले चाहिँ let's introduce this to the youth, होइन? नेपालमा यङ कम्युनिटीले एडाप्ट गरिदियो भने त राम्रो मार्केट हुन्छ नेपाली प्रडक्टको लागि।
हजुर हजुर
सो मैले चाहिँ त्यो टार्गेट लिएको थिएँ। अरू मेरो विदेशी डिएस्पोरामा भएको साथीहरू, यिनीहरूले चाहिँ अलरेडी कफी किनिरहेको हुन्छ। मैले फोल्जर्स भन्ने ब्रान्डको किन्थेँ, बक्समा ठुलो।
ओके।
बिहान बिहान कफी लिएर म आफ्नो मेरो एउटा पोर्टेबल कन्टेनर थियो थर्मस जस्तो, त्यसमा म गाडी चलाउँदै कफी खान्थेँ। मेरो त्यो एउटा बानी बनिसकेको थियो। सो मलाई थाहा थियो कि त्यहाँ कनेक्सन गर्न सकियो भने there is a business opportunity here भन्ने चाहिँ थाहा थियो मलाई।
ओके, अनि त्यो हजुरले सुरुमा रेडमड स्टार्ट गर्दाखेरि होइन, हजुर कहिले कुनै दिन आएर यस्तो पब्लिकली हुन्छ नि, पब्लिक फिगर टाइपको कोही बन्नुहुन्छ भन्ने थियो हजुरलाई?
नो वे, नो वे, त्यो त मैले एसपायर पनि गरेको थिएन।
कि त एन्टरप्रेनर भएर चिन्छ मलाई मान्छेहरूले होइन, एटलिस्ट हजुर हजुर यो एन्टरप्रेनरसिपको कम्युनिटीमा त एटलिस्ट मलाई चिन्छ नि त, बिजनेस स्टुडेन्ट्सहरूले।
अहिले पनि पब्लिक फिगर छु जस्तो त लाग्दैन। एउटा कम्युनिटीमा मलाई चिनिन्छ। यस,
हजुर
त्यो स्टिल लेटर पार्टमा, अझ त्यो अगाडिको 3 वर्षको जर्नी छ रेडमडको भनौँ न, जुनमा चाहिँ rather than doing this kind of things, I was in the kitchen, I was working as a barista and I love my job.
हजुर हजुर thing हो
I totally, मलाई चाहिँ के लाग्छ भने मेरो लाइफ यही रहेछ जस्तो लाग्थ्यो।
हो
अमेरिकामा पनि बिहान 7 बजीदेखि बेलुका 8 बजीसम्म घन्टा हान्ने भन्थ्यो हामी, होइन, त्यहाँ आवरली पे भएको कारणले, होइन।
घन्टा हान्ने। हजुर हजुर
अब यहाँ पनि आएर म घन्टै हानिरहेको छु जस्तो लाग्थ्यो मलाई, किनभने एटलिस्ट यहाँ चाहिँ त्यो सेटिस्फ्याक्सन के थियो, this is my shop, man, होइन।
घन्टा हान्ने, हजुर हजुर ओए ओके
Whatever I do, जति मिहिनेत मैले गर्छु त्यो इन्जोय पनि गर्थेँ मैले।
सेन्स अफ ओनरसिप।
या, इन्जोय पनि गर्थेँ। प्लस इमिडिएटली म काम गर्न थालेपछि बिजी हुन थाल्यो, मेरो भाइ आउन थाल्यो टिममा।
हजुर
मैले 3 महिनापछि प्रवेशलाई भेटेँ, किचन खोलेँ।
हजुर हजुर ओके
सो त्यो प्रोग्रेसन अलरेडी थियो। 6 महिनाभित्रमा हामी धेरै निकै चेन्जेसहरू ल्याइसकेको थियो हामीले त्यसमा। र 6 मन्थ्स पछि मैले किचन लन्च गरेँ र फुड सेल्स गर्न थालेपछि त त्यसपछि अर्डर्स यो ऊ, त्यतिखेर त मलाई यस्तो कुराको भान पनि थिएन भन्छु म कि I should step out of the cafe and start doing this kind of thing.
हजुर
त्यो एम्बिसन पनि थिएन, त्यो डिजायर पनि थिएन। र त्यो चाहिँ मेरो पोस्ट रक स्टार्ट भएको हो भन्छु म चाहिँ।
हजुर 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 हजुर
म जब रक स्टार्टमा गएर कनेक्ट भएँ, त्यसपछि चाहिँ मेरो यो जर्नी this एउटा ब्रान्च आउट भयो भन्छु नि, अरूलाई हेल्प गर्ने, आफ्नो स्टोरी भन्ने।
हजुर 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 हजुर
यो it's also part of building your company because company is an idea, होइन।
okay
अब त्यो म भए नि नभए नि यसको आफ्नै एउटा स्टोरी छ।
हो
So I was going out and telling that story to people. अब त्यो पछि आयो भन्छु, तर मैले 2012 to 12, 13, 14, almost 15सम्मै भनौँ, मिड 15 2000 म अलिक पब्लिकली बाहिर आएर कुराहरू गर्न थालेको पोस्ट अर्थक्वेक हो नै, पोस्ट अर्थक्वेक नै भन्छु म।
हजुर हजुर हजुर
र त्यसमा एउटा त्यो पुस चाहिँ रक स्टार्ट थियो, किनभने that's where I got the training to start talking again, होइन।
हजुर रकस्टार हजुर हजुर okay okay. अनि यो रकस्टारभन्दा अगाडिको हजुरको सुरुमा क्याफे स्टार्ट गर्ने बित्तिकैको हजुरले त्यसलाई एउटा कम्पनीको रूपमा ट्रिट गर्नुहुन्न थियो त्यसो भए त्यतिखेर चाहिँ?
Compared to majority of the people that I saw, I treated it actually like a company भन्छु म चाहिँ।
ए ओके ओके
म एकदम मेटिकुलस थिएँ। आज बिहान पनि मैले एउटा टिप अफ the day बनाएको छु, त्यसमा नि भनेको म कम्प्लायन्सको कुरा, अकाउन्टिङ, यो सबै त मैले काम गरेर आएको अनुभव थियो मसँग।
हजुर हजुर
सो म एकदम मेटिकुलसली हेर्थेँ डे टु डे। मलाई बरु त्यो अकाउन्टिङको कन्टेक्समा नमिल्ला अथवा एज अ बिग कम्पनी त डेफिनेटली त्यसरी हेर्न मिलेन, तर जुन एउटा माइक्रो लेभलमा मैले डे टु डे काम गर्थेँ, त्यो मेटिकुलसली नै गर्थेँ म कि मेरो सेल्स कति छ, कस्ट अफ गुड्स कति छ, त्यो क्यालकुलेट गर्न मलाई रमाइलो पनि लाग्ने।
हजुर हजुर हजुर
प्लस त्यसमा मैले अब जस्तो यहाँ पनि त्यही उदाहरण दिन्छु कि अहिले हाम्रो त्यति सब्सक्राइबर्स यो नहोला, होइन, तर हिजो राति पनि म सुत्नु अगाडि चाहिँ म यही सोचिरहेको थिएँ कि I know the formula to scale up के।
हजुर हजुर
That's the magic formula that I have now is, किनभने त्यतिखेर पनि आज बिहान I'm excited to go and check हामीले यो साल कति कप कफी बेच्यौँ।
हजुर Okay ओके ओके
That's the drive for me के। अब अहिले हिजो I setup my computer to be able to VPN set गरेको छु, जहाँ चाहिँ मैले मेरो अकाउन्टिङ सफ्टवेयर एक्सेस गर्न सक्छु अब घरबाटै।
हजुर हजुर
सो म बिहान, म राति सुत्नु अगाडि यही सोचिरहेको थिएँ कि when I started this journey in 2011-12, I was selling maybe 20-25 cups of coffee a day.
ए ओके ओके हजुर हजुर
आज कहाँ पुगेँ त म? डेली मेरो एभरेज कति छ?
ओके
सो सेम वे त्यसरी नै ट्रिट गरेर म काम गर्थेँ कि हिजो 25 बेच्यो भने मेरो अब नेक्स्ट डेको टार्गेट वाज 30 कप बेच्ने, 30 अचिभ गर्थेँ, 30 पछि अब म 50 कप बेच्छु।
ओके ओके
त्यसरी नै एउटा पर्पेचुअल, एउटा कन्टिन्युस एफर्ट लगाइराख्दाखेरि चाहिँ त्यो बिजनेसले मोमेन्टम पनि लियो।
हजुर हजुर
मैले बिजनेसको तरिकाले ट्रिट गर्ने भन्दा अब एक किसिमको पर्सनल कनेक्सन थियो, it was a lifestyle business भन्छु म।
हजुर हजुर
त्यतिखेर चाहिँ म बिहान उठ्ने, बल्खु तरकारी लिन पनि गएँ होइन, मेरो भाइहरू पनि गयो, सबै पालो पिलो गरेर हामी मिलाउँथ्यौँ।
हजुर हजुर
बिहानदेखि बेलुकासम्म काम गर्ने, म आफ्नो स्टाफलाई ढिला भयो भने घरसम्म पुऱ्याउनु जान्थेँ म गाडीमा, आफैले ड्राइभ गरेर लगेर घर सर छोडिदिएर।
हजुर हजुर।
भेरी क्लोज निट टिम मेरो 8जना 9जनाको, and I still love all my people, but त्यतिखेर मेरो त्यो अर्कै रिलेसन थियो उनीहरूसँग, एकदम कनेक्टेड थिएँ म, फ्यामिली जस्तो थियो।
फ्यामिली जस्तै भयो।
म एकअर्कालाई म उनीहरूको केयर गर्थेँ, हेर्थेँ र they would care for my business.
हजुर।
So एकदम त्यो लाइफस्टाइल बिजनेस जस्तो थियो।
त्यो यो हजुरको रिलेसनसिप विथ your staff कि त पिपल you surround with होइन, त्यसले गर्दा नै यो रेडमार्टको बेस राम्रो भएको हो त।
हुनसक्छ सायद। मैले त्यही हो, अब एज अ लिडर एउटा कम्पनीमा अरूलाई पास अन गर्ने के त आफ्नो नलेज र आफ्नो एउटा पर्सनालिटी भनौँ अथवा आफ्नो एउटा फाउन्डरको को फाउन्डर्सहरूको त्यो नै पास अन हुनुपर्छ जस्तो लाग्छ।
हजुर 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 हजुर
र त्यो कल्चर एउटा सेट भयो त्यहाँ कि and I didn't never act like हुन्छ नि I'm some big boss with lot of money, त्यो मेरो थिँदैन थिएन।
हजुर। बसी। okay okay. हजुर हजुर
म अहिले पनि if I need to go back and do some small job, I have no problem.
हजुर हजुर
I actually अहिले मलाई गर्न दिँदैनन्, त्यो आफ्नो ठाउँमा छ, तर त्यो मैले गराएको छु समहाउ सबैले त्यो स्टोरी थोरै भए पनि थाहा पाएका छन् त कि यो यत्तिकै कसैले इन्भेस्ट गरिदिएर यत्तिकै ब्लुम भएको कम्पनी होइन।
हजुर हजुर। यो कुरा भएको थियो हाम्रो। हजुर हजुर। अँ।
त्यसमा साँच्चीकै हाम्रो कोर टिम जुन रितेश दाई, प्रवेश दाई, म, प्रवीण छ, कैलाश छ, राजकुमार, यो अर्ली डेजदेखि नै हामीसँग विनोद, यो सबैजना काम गरेकोहरूले चाहिँ कडा मेहनतको यो एउटा रिजल्ट हो भन्ने चाहिँ I guess पछि आउने भाइ बहिनी नयाँ स्टाफहरूमा नयाँ टिममा पनि त्यो चाहिँ पास अन भएको छ जस्तो लाग्छ छ।
हजुर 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 हजुर। रिजल्ट हो भनेर। हजुर हजुर। पास अन चाहिँ भएको छ, कम्युनिकेसन चाहिँ भएको छ।
अझ त्यो स्टोरी अफ the company भनौँ।
ओके। अनि दाइ यो रकस्टार्टको हजुरको कुरा त म्याक्सिमम् पिपलहरू मान्छेहरूलाई थाहा छ होइन। त्यो रकस्टार्टभन्दा अगाडिहरूले एसपायर गर्नुभएको थियो त कम्पनी ग्रो गर्छु, डिफ्रेन्ट आउटलेट्सहरू खोल्छु यसो यसो भनेर, लाइक यसलाई कर्पोरेट वेमा।
म रकस्टार्टमा हुँदाखेरि नै अलरेडी ग्रो गरिसकेको थिएँ। प्रवेश एज अ पार्टनर आइसकेपछि चाहिँ सेकेन्ड फेज हामीले झम्सिखेल चाहिँ अलरेडी इनिसिएसनमा लगिसकेको थियो।
हजुर। ओके ओके
म रकस्टार्ट जोइन भएको December 12, 2014, December 26मा हामीले झम्सिखेलको लिज साइन गरिसकेको थियौँ।
हजुर।
So as I was going into this fund raising activity, यता अलरेडी एउटा फन्ड रेजिङ गरेर हामीले नयाँ प्रोजेक्ट स्टार्ट गरिसकेको थियौँ स्केल गर्नलाई।
okay okay okay. हजुर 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 हजुर। ए ओके ओके।
सो ग्रो गर्ने, तर अब कतिसम्म ग्रो गर्ने चाहिँ त्यो ठुलो एम्बिसन थिएन। म चाहिँ स्केप्टिकल थिएँ किनभने म एकदम फाइनेन्सियली सोध्छु सबै चिज।
त्यस्तो चाहिँ थिएन। हजुर हजुर हजुर।
अब मेरो भाइहरू एकदम एक्साइटेड थियो about the new project and this and that.
अँ।
अब मलाई चाहिँ यसलाई सस्टेन गर्न सकिन्छ कि सकिँदैन, अलरेडी अहिले भएको एउटा करेन्ट बिजनेसलाई नै म्यानेज गर्न कति गाह्रो थियो त्यतिखेर होइन, टिम पावर, म्यान पावर, यो सबै चिज, एभ्री डे बिजनेस ग्रो भइरहेछ भने क्यापिटल पनि चाहिराख्ने, सो भोलि पैसाको निड भयो भने फेरि प्रेसर मलाई नै हो।
हजुर हजुर। ओ हजुर हजुर।
सो त्यो कारणले चाहिँ म अलिकति स्केप्टिकल र अलिक हचकचाइरहेको थिएँ कि should we are we ready जस्तो चाहिँ फिल थियो।
अँ
तर we were already in the process of growing Rockstar join गर्दैखेरि।
ओके। सो अहिले आएर 2019मा होइन दाइ, रेडमार्ट सक्सेसफुल छ त? सक्सेस स्टोरी हो रेडमार्ट?
अब कुन कन्टेक्स्टले हेर्ने त्यसलाई, अब म मेरो लागि त yes it is a success story, किनभने I am sitting here and podcasting today होइन।
अब हजुर भन्नु आफ्नो एक्सपिरियन्सहरूमा। हजुर हजुर।
यतिखेर म 7 वर्ष अगाडि बल्खुमा तरकारी लिन गइरहेको हुन्थेँ, पसल खोलिरहेको हुन्थेँ, साउजी सिन्ड्रोम जुन भन्छ हामी, म त्यही स्टक थिएँ।
हजुर हजुर हजुर। साउजी सिन्ड्रोम। हजुर हजुर
So if you think of have I achieved complete automation, yes होइन, त्यो छ, त्यो एउटा सक्सेस हो।
हजुर
Do I have a great team, have I build a great team? I absolutely believe I have a great team जो मोटिभेटेड छ, काम गरिरहेछ, उनीहरूले एभ्री डे केही इनोभेटिभ गरिरहेछ, हेल्प आफ्नो हुन्छ नि, आफूले गर्नुपर्ने काम without me going and telling them do this do this.
हजुर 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 हजुर।
So त्यो हिसाबले सोच्ने हो भने मलाई अस्ति एकजना कसले भनेको थियो, isn't that the dream of every entrepreneur, अनुपले भने जस्तो लाग्छ कि आफू नभइकन त्यो बिजनेस चलोस्।
हो।
सो त्यो हिसाबले सोच्ने हो भने चाहिँ yes, at this point I can say अहिले एक्जिस्टिङ साइज अफ रेडमोड जुन छ, सर्टन रोल मेरो होला त्यसमा, आफूले गर्नुपर्ने जुन भिजन मिसन ग्रोथको बारेमा होला त्यो पार्ट म गरिरहेको छु।
हजुर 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 हजुर।
तर जुन अपरेसन डेली चिजहरू कम्प्लिटली अटोमेटेड भएको छ र मेरो त्यति डेली इनपुट चाहिँदैन त्यसमा, त्यो मेरो लागि एउटा अचिभमेन्टै हो भन्छु म।
यसबाट एउटा कुरा चाहिँ लेसन चाहिँ मलाई टिप्पणी गर्न मन लाग्यो, मलाई अनि विधान जस्तो यङ मान्छेहरूलाई चाहिँ सक्सेस, रेडमार्टको सक्सेस यतिकै आएको होइन रहेछ नि त होइन, हजुरको मल्टिपल बिजनेसेसको फेलियर एक्सपिरियन्सले गर्दै नै हो।
त्यसको लेसन्सहरू थियो, प्लस एउटा बिजनेस सक्सेसफुल हुनु अथवा त्यो प्रोजेक्ट कहीँ पुग्नुमा चाहिँ लिडरसिपको एकदम ठुलो रोल हुन्छ।
हजुर हजुर
जस्तो मैले कति पोइन्टमा गिभअप गर्ने सिचुएसनहरू आएको थियो पैसाको कुराले कति ठाउँमा, तर एउटा टेनासिटी भनौँ न मेरो, म I'm not giving up on this even though it didn't look financially feasible at times.
हजुर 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 हजुर।
कति चिजमा मैले खोजेर ल्याएर भए पनि पैसा हालेर हुन्छ कि समहाउ मैले त्यो प्रोजेक्टलाई कहिले पनि त्यो हुन्छ नि खस्किन, डुब्न अथवा त्यसलाई डिमोरलाइज हुन टिमलाई त्यो दिँदै दिनँ कदापि।
डुब्न दिनु। हजुर
मैले त्यसलाई चाहिँ एउटा मेन्टेन गरेँ कि अहिले गाह्रो छ भने few months later we'll be in a different situation. त्यो त मैले एक्सपिरियन्स छ नि त, मेरो एन्टायर टिमको नहोला, उनीहरूले त्यो कहिले फेसै गरेको छैन।
हजुर हो हजुर हजुर हजुर
But I kept giving them this vision that further down the line हामी यो गर्छौँ, यो गर्छौँ। And then once you let's चाहिँ मैले 100वटा प्रमिस गरेको थिएँ भने 50 भए पनि मैले त फुलफिल गरेर देखाइदिएपछि then they believe in my leadership and they follow my guidance in that regard. So लिडरमा पनि फरक पर्छ भन्छु म। कति छिटो गिभअप गर्छ त्यो लिडरले। अब कुनै स्थितिमा सर्कमस्टान्सेसले धेरै नै गाह्रो होला, मैले जसरी त्यसलाई पिभट गर्न, समहाउ त्यसलाई अबभ वाटर राखिराख्न सबैले नसक्ला, तर you have to be smart about running a startup.
हजुर हजुर
Frugal हुन जान्नुपर्छ। मैले यो कुराहरू भन्छु सुरुदेखि नै कि अहिले पनि म 2 लाखको बाइक चढेरै हिँडिरहेको छु।
हजुर हो
म आफ्नो मिन्सभन्दा बाहिर कहिले पनि गइनँ, होइन।
हजुर
जस्ट because मेरो बिजनेस छ, म अब म set, no, always focused on business. Business के छ, बिजनेसलाई सस्टेनेबल राख्नु छ। And as a leader you always have to be like अरूभन्दा 5 कदम अगाडि के।
हजुर हजुर
And there is a saying something like a leader has to see things that are around the corner, किनभने everybody sees the straightforward view, but you need to know what's around the corner, होइन।
हजुर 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 हजुर
Always you have to be paranoid in some way that भोलि यो भयो भने के गर्ने, मैले यो भयो भने मसँग अलरेडी सल्युसन छ, म यसरी यसलाई रिकभर गर्छु। सो म त्यस्तो खालको भएको कारणले हो कि जस्तो नि लाग्छ एक किसिमले। प्लस मेरो टिम भन्छु म चाहिँ, जसले चाहिँ despite so many obstacles यताउति they didn't also give up on me.
हजुर हजुर यो कुरा चाहिँ कसरी कम्युनिकेट गर्नु त आफ्नो टिममा चाहिँ?
By being honest जस्तो लाग्छ। अस्ति हामी अनुपसँग यो डिटेल डेप्थमा गएको छौँ कि उसले पनि मलाई यही सोध्यो कि एज अ टिम लिडर कसरी मैले त्यो उ गर्ने भन्दाखेरि चाहिँ I always share my vulnerability. म if I go nuts they would see I was going nuts, if I got mad they saw I was going mad.
हजुर
I didn't put up a filter के, अथवा म एउटा सर्टन वेमा प्रेजेन्ट हुनुपर्छ अथवा त्यो म्यानुफ्याक्चर्ड भइन म।
हजुर हजुर
It was just they saw who I was. म पिरमा थिएँ भने सबैले मेरो पिर पनि देख्यो। म खुसी छु भने I would share that खुसी with everybody.
हजुर हजुर
If I made some money then I would share that with all my team also. I remember एउटा इन्सिडेन्ट, हामीले फर्स्ट टाइम एउटा स्टल राख्यौँ कि एउटा इभेन्टमा, अनि यति पानी पऱ्यो त्यो दिन, यति दुःख खप्यो हामीले त्यो दिन, कुर्सी टेबल प्रवीणले सुनिरहेको छ, he knows this story, I will bring him one day here and will share that story, which is कहिले पनि हामीले त्यसरी त्यो बाहिर गएर सेल गरेर पैसा कमाएको अनुभव मलाई पनि थिएन, उसलाई पनि थिएन, होइन।
हजुर हजुर
हामीले त्यो पहिलो दिन गऱ्यौँ, लिटरली हामी आएर हाम्रो त्यो मनी ब्यागमा कति पैसा छ हामीलाई थाहा छैन, भिजी पनि सक्यो पुरै ध्वस्त।
हजुर हजुर अँ हजुर
तर बेलुका हामी तिनजना त्यो तल अहिले रेडमड थाप्थलीको टोइलेट जहाँ छ त्यहाँ मेरो अफिस थियो, त्यहाँ हिटर बालेर जाडो भएर तिनजना लुलु लुलु कामदै यिनीहरूलाई हिटरमा अगाडि बसाएर हामी पैसा गन्यौँ क्या सँगै बसेर कि।
हजुर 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 हजुर
Because it was such a fun thing to do together, because हामीले दिनभरि मिहिनेत गरेर लिएर आएको, म सामान ओसार पसार गरिरहेको छु, मेरो टिमले सेल्स गरिरहेको छ, होइन।
हो
बेलुका त अनि त्यसको अचिभमेन्ट के त भन्दा first time we made 37,000-38,000 rupees in like 5 घन्टाको पिरियडमा।
अँ one हजुर हजुर
सो I was like 5-10 रुपियाँदेखि लिएर सब त्यो भिजेको नोट चाहिँ सबै मैले सँगै बसेर गनेँ, है, त्यो फिल होस् न उनीहरूलाई पनि कि what it feels to like actually make that money, make that sale.
अँ हो त्यही त हो
रमाइलो नि भयो, होइन। त्यो दिन बेलुका हामी यहाँ बानेश्वरमा गएर सबैजना सायद अलिअलि फुड स्टलमा खानासाना खायौँ के, it's just that they saw that म पनि त्यही हो, उनीहरू जस्तो हो म पनि त्यस्तै हो, उनीहरूले मिहिनेत गरेर मैले पनि मिहिनेत गरेर केही रिजल्ट आयो भने त्यही रिजल्टबाटै हामीले सेयर गरेर खाने हो, सबैको खाने भाँडो त्यही हो।
हजुर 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 त्यही हो
रादर देन मैले तिमीहरूको स्यालेरी दिइरहेको छु है, I'm the boss, होइन, तिमीहरू मभन्दा तल छ, नो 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 नो, हामी सबै एउटै लेभलमा हो, हामी सबैले मिहिनेत गऱ्यौँ भने हामी सबैले खान पाउँछौँ।
अँ अँ हो ओके ओके ओके
मैले अब मेरो स्टाफलाई म के भन्छु, लाइक एउटा मैले ट्रेनिङ सेसनमा के बनाएको थिएँ भने इच कस्टमरको टाउको माथि 5 रुपियाँ देख भन्छु क्या म चाहिँ। Like if you walk into Redmond there is a 5 rupees note in that is, that 5 rupees is contribution towards your salary.
अँ 5 हजुर
I don't pay your salary, the customer pays your salary.
customer Salary हजुर okay okay
So मैले त्यसरी बुझाउँथेँ उनीहरूलाई कि if they see things in that regard where Ashish Dai is not the boss, the customer is the boss, होइन। हामीले राम्रो सर्भिस दियौँ, राम्रो हामीले क्वालिटी डेलिभर गऱ्यौँ भने त्यो कस्टमर फेरि फेरि आइरहन्छ र तिम्रो स्यालेरीमा त्यो 5 रुपियाँ कन्ट्रिब्युट गरिरहन्छ।
हजुर हजुर सही सही सही
सो त्यो भिजनले काम गऱ्यौँ हामी। अहिले पनि म त्यही पास गर्छु, hopefully my staff will also watch this podcast, होइन, कि एटलिस्ट अर्ली स्टेजमा मैले ट्रेन गरेको मनिलहरूसम्मको टाइमसम्म चाहिँ लिटरली एभ्री डे नै यो कुरा कम्युनिकेट भइरहन्थ्यो।
हजुर हजुर कम्युनिकेट भइरहन्थ्यो।
सो अहिले मिडल लेभल म्यानेजमेन्टमा आइसक्यो मनिल, होइन।
हजुर हजुर
I guess उनीहरूले त्यो मेरो केही ट्रेट्सहरू लिन्छ डेफिनेटली। म छु, प्रवेश दाई छ, प्रवेश दाईले गरेको हस्लिङको एउटा कस्तो भने उसलाई बिग अर्डर्स आयो भने एकदम मोटिभेटेड हुन्थ्यो होइन। हामीले खाजाहरू डेलिभर गर्थ्यौँ, प्याकेज फुडहरू।
हजुर
I would love to see my co-founder in the kitchen grilling burger. I still have those pictures. I tell you, it's posted. है, अब बस भएको छ। हाम्रो हम्बल बिगिनिङ हामीले बिर्सेको छैन। हामी कहाँबाट आएको, हामीसँग किचन कत्रो थियो, कति सानो किचनबाट हामीले सुरु गरेको।
हजुर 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 हजुर
सो त्यो जर्नी जसले देखेको छ, जसले बुझेको छ, सायद हाम्रो कस्टमर्स पनि they've also seen that story build up.
हजुर हजुर हजुर।
That's why they feel connected to us जस्तो लाग्छ मलाई।
ओके, सो दाइ हजुरले त अमेरिकाबाट केही डिग्री नलिकन, पैसा नलिकन आएर 7 वर्ष जतिमा केही न केही चाहिँ गर्नुभयो आफ्नो फ्यामिलीको लागि, आफ्नो स्टाफको लागि एउटा ब्रान्ड बनाउनु भयो होइन। सबैजनाको यति नै क्षमता हुन्छ त?
क्षमता हुन्छ, सबैजना हामी एउटै किसिमले एउटै हाड छाला मासु बुद्धि, सर्कमस्टान्सेसले तल माथि होला, डेफिनेटली हुन्छ, त्यो चाहिँ म नकार्न सक्दिनँ।
हजुर हजुर
म सायद एडभान्टेजेस पोजिसनमा थिएँ एउटा दुइटा कारणले, तर त्यो डिफ्रेन्सिएटिङ फ्याक्टर त्यो नै हुन्छ भन्ने नै जरुरी छैन।
हजुर हजुर हजुर
मभन्दा अलि अझ गाह्रो सिचुएसनबाट पनि मान्छे कहाँ कहाँ राइज भएर पुगेको छ। जस्तो हाम्रो शेष घले नै भन्यो, मैले हिजो अस्ति नाम लिएँ, heard his story where he started from, गोर्खाको एउटा गाउँबाट होइन।
हजुर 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 हो हजुर
मान्छेमा ड्राइभ छ भने मेरो I don't think त्यो सर्कमस्टान्सेसलाई पनि उसले चेन्ज गरिदिन्छ कि उसँग त्यो क्यापासिटी हुन्छ।
हजुर हजुर
अब उसको टेनासिटी, क्यापासिटी, उसको माइन्ड कस्तो छ, उसको माइन्ड सेट कस्तो छ होइन। उसले चाहिँ होइन म त अब त्यो त्यहाँ हुन, उसले एसपायरै गर्दैन त्यहाँ जाने भने त उसले कहिले त्यो ठाउँ कस्तो छ देख्दै देख्दैन नि।
हजुर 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 हो
If I don't aspire to climb Lobuche or Mera Peak, I will never find out what it's like to be on top of it.
हो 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 exactly, Yup yup
First I have to aspire. अनि त्यसपछि तिमीले त्यसको लागि गर्ने तयारी, काम, त्यो बिल्डअप गर्दै जान्छ।
हजुर
सायद कोही फेल पनि हुन्छ। अस्ति राम उप्रेतीले फेरि यो he attempted Everest 8,400 meters गएर he come back, but do you think you stop?
हजुर okay, Ram उप्रेतीले okay
You'll go back there again.
no हो
होइन। So it's just that he's not a typical mountaineer sort of a guy होइन।
हो
सो his build-up पनि मैले तिमीलाई थाहा छ नि को हो, त्यही भएर।
थाहा छ थाहा छ
So you know first did Mardi Himal trek and then so त्यो बिल्डअप गर्दै जाऊ, क्यापासिटी बिल्डअप गर्दै जाऊ, eventually you will be on top of Everest.
हो
Maybe one day even I will be, who knows.
Who knows.
होइन। सो त्यो मेरो विचारमा चाहिँ गर्ने खाने मुखलाई साँच्चीकै जुङ्गाले छेक्दैन, छेक्दैन, गर्ने उसँग इच्छा शक्ति छ भने।
हजुर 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 हजुर
र म एउटा मलाई अझ सजिलो छ धेरै कारणले भयो होला, मेरो ब्याकग्राउन्ड पढाइ त्यसले गर्दाखेरि भयो होला, तर मभन्दा नि अझ गाह्रो स्थितिबाट आएको मान्छे मभन्दा अगाडि पनि पुगेको छ त होइन।
हजुर हो
So look at that example, म मात्रै छुइनँ नि यहाँ example, कि see examples in your neighborhood के, इन your गाउँ, इन your गाविस, इन your जिल्ला होइन, को छ त ल त्यही ब्याकग्राउन्डबाट, त्यही कम्युनिटीबाट, त्यही परिस्थितिबाट निक्लेको मान्छे जसले चाहिँ केही राम्रो गरेको छ, त्यसलाई एसपिरेसन लियो, त्यसलाई रोल मोडल बनाऊ।
हजुर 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 हो हजुर
तिमी पनि त्यही ठाउँबाट आएको, त्यही स्कुल पढेको, गो फर it हुन्छ नि, आफ्नो इच्छा शक्तिमा डिपेन्ड हुन्छ जस्तो लाग्छ मलाई।
हो आज यहीँ कन्क्लुड गरिदिउँ दाइ राम्रो नोटमा।
Okay, alright, I hope you guys enjoyed. Maybe यसलाई मैले अघि नै भने जस्तै 2-3 एपिसोड अझ स्ट्रेच गर्छौँ, so that people know what this whole story is about, how did we till land here होइन, why I want to tell this story, why I want to impact 100,000 youth in Nepal भनेको छु मैले।
हुन्छ, exactly हो, yup
मेरो एउटा स्टोरी हो, यस्तो हजारौँ स्टोरी छन् जसलाई चाहिँ हामी यहाँ ल्याएर सोकेस गर्न ट्राई गर्छौँ।
हजुर छन् यप।
Alright, bye.